अध्यक्ष रामेश्वर श्रेष्ठज्यू, उहाँसँगै म पनि त्यो कार्यक्रममा सहभागी हुन पाएको थिएँ र त्यही बेलादेखि लायन्स र तरेली, लायन्स र साहित्यसँग आबद्ध हुने जुन अवसर पाइरहेका छौँ त्यसलाई निरन्तरता दिने कुरो गर्दै यो साँखु जहाँ नेपाल भाषाका महाकवि गिरिजाप्रसाद जोशी लगायत अन्य थुप्रै नेपाल भाषाका साहित्यिक व्यक्तित्वहरू जन्मिएर उर्वर साहित्यिक स्थान बनाएको यो ठाउँमा आज यो कार्यक्रम हुँदै गरेको अवस्थामा विभिन्न स्कुलबाट आउनुभएका बालबालिका तथा यहाँ मैले देखिरहेको छु साहित्यिक अग्रजहरू पनि हुनुहुन्छ, पछाडि बसिराख्नु भएको रहेछ उहाँहरू, अगाडि बस्नुपर्ने सरहरू पछाडि बसिराखेको मैले देखिरहेको छु। र लेख्ने भन्ने कुरो एकपल्ट प्रशिक्षणको रूपमा अथवा त्यसलाई कसरी हुन्छ त्यसरी अगाडि बढेर नयाँ भाइ बहिनीहरूलाई एउटा अवसर र सिकाइको लागि हामीले त्यो अवसर पाउनेछौँ भन्ने पनि तरेली समाजसँग अनुरोध गर्दछु र आगामी दिनहरूमा यो कार्यक्रमहरू निरन्तरता भइरहनेछ भन्ने भनाइराख्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।